यो कथा एक मध्यमवर्गीय परिवारको हो, जहाँ बुबा रमेश, आमा सुजाता र उनीहरूको एकमात्र छोरी प्रकृति बस्थे। रमेश एक कम्पनीमा काम गर्थे, सुजाता गृहिणी थिइन् र प्रकृति कलेज पढ्थिन्। बाहिरबाट हेर्दा उनीहरू एकदमै खुशी र सुखी परिवार जस्तो देखिन्थे। तर घरभित्रको वास्तविकता अलि फरक थियो। बिहानको खानामा पनि उनीहरू एक अर्कासँग कुरा गर्दैनन्थे। रमेश अफिसको कामको इमेल हेर्दै हुन्थे, सुजाता सामाजिक सञ्जालमा व्यस्त हुन्थिन् र प्रकृति आफ्नो साथीहरूसँग च्याट गरिरहेकी थिइन्। उनीहरूको घरमा मौनताको एउटा ठूलो पर्खाल खडा भएको थियो। एक साँझ सुजाताले खाना बनाउँदै गर्दा ग्यासको सिलिन्डर सकियो। उनले रमेशलाई बोलाइन्, "रमेशजी, ग्यास सकियो, नयाँ सिलिन्डर लगाइदिनुहोस्।" रमेशले मोबाइलमा आँखा नउठाई भने, "अहिले मलाई काम छ, पछि लगाउँछु।" सुजातालाई दुःख लाग्यो। उनले प्रकृतिलाई सहयोग गर्न बोलाइन्, "प्रकृति, तिमी आएर एकछिन मलाई तरकारी काट्न सहयोग गर न।" प्रकृतिले हेडफोन कानमा लगाएकी थिइन् र सुजाताको कुरा सुनिनन्। सुजातालाई एक्लोपन र निराशा महसुस भयो। उनले सोचिन्, यो कस्तो परिवार हो जहाँ सबैजना सँगै छन् तर एक अर्कासँग बोल्दैनन्। त्यही बेला अचानक बत्ती गयो। अँध्यारोमा सबैको मोबाइलको चार्ज पनि सकिएको थियो। बाध्य भएर उनीहरू मैनबत्तीको वरिपरि भेला भए। सुरुमा त उनीहरू अपठ्यारो महसुस गर्दै थिए, तर बिस्तारै रमेशले आफ्नो अफिसको एउटा रमाइलो किस्सा सुनाउन थाले। त्यसपछि सुजाताले आफ्नो कलेजको पुरानो कहानी सुनाइन् र प्रकृतिले आफ्नो कलेजमा भएको एउटा घटनाको बारेमा बताइन्। त्यो रात उनीहरूले वर्षौंपछि एक अर्कासँग मन खोलेर कुरा गरे। उनीहरूले बुझे कि उनीहरूको परिवारको समस्या बाहिरको कुनै कुरा थिएन, बल्कि उनीहरू आफैले बनाएको मौनताको पर्खाल थियो। सन्देश: प्रविधि महत्वपूर्ण छ, तर परिवारसँगको संवाद र सम्बन्ध त्यो भन्दा पनि धेरै महत्वपूर्ण हुन्छ।